यो चाहिँ यसो हो, समितिमा विशेष गरी उम्मेदवारी दिँदै गर्दा मैले अघि नै भने, हामीलाई एकजना प्रस्ताव गर्न र एकजना समर्थन गर्नलाई सदस्य चाहिन्छ। रास्वपाको सदस्य 3 जना सदस्य भएको समिति भनेको उद्योग तथा वाणिज्य समिति मात्र रहेको हुँदाखेरि हामीसँग यहाँ महिला सदस्यलाई उठाउन सक्ने अवस्था थिएन। तर यो राज्य पक्ष, सरकार पक्षले विशेष गरी उहाँले बुझ्नुपर्ने कुरा थियो, महिला सभापतिलाई कमसेकम न्यूनतम 33% महिलाको उपस्थिति गराउनको लागि उहाँले भूमिका खेल्नुपर्ने थियो। यसमा पनि उहाँहरू चुक्नु भएको छ। र अर्को पाटो भनेको विशेष गरी यो प्रक्रियामा प्रमुख प्रतिपक्षी दलले निर्वाह गर्ने भनेको सुशासन कायम गर्नको लागि लेखा समितिमा चाहिँ भूमिका निर्वाह गर्नुपर्ने हो। तर ती कुराहरूलाई छोडेर राजनीतिक लेनदेनमा लागि परेर, भागबण्डामा लागि परेर प्रतिपक्षले पनि अरू समितिहरू लिइराखेको अवस्था हुँदै गर्दाखेरि हामीलाई चाहिँ यो लोकतान्त्रिक प्रक्रियामा असल अभ्यास भएन र हामीले चाहिँ यो प्रक्रियामा असल अभ्यासको सुरुवात गर्नको लागि हामीले उपस्थिति दिएको हो। र यो उपस्थिति दिँदै गर्दाखेरि हामीसँग दुर्भाग्यवश यो समितिमा हामीसँग महिला सदस्य नहुँदै गर्दाखेरि हामीले उपलब्ध समितिहरूमध्येबाटै सदस्यहरूबाट नै सभापतिको उम्मेदवारी दिएका छौँ। लोकतन्त्रमा नतिजा कस्तो आउँछ भनेर डराएर त्यसमा भाग नलिने होइन, जस्तोसुकै नतिजा आए पनि हामी स्वीकार्ने पक्षमा छौँ र जित्नको लागि दिएको उम्मेदवारी हो। तर प्रक्रियामा अगाडि बढिसकेपछि त्यसको नतिजा जस्तो आउँछ त्यो हामीले स्वीकार्नुपर्छ।